लगायत हेर्नु त ढुङ्गामा पोलेको मासु, थ्री पिस मासु, आमा कस्तो दामी, कस्तो मजाको देखिरहेको छ कि होइन भन्नु त। लु यहाँ हेर्नु त, यो मासुको बिचमा यो सेतो देख्दै हुन्छ नि हड्डी, कुरकुरे हड्डी भन्छ यसलाई चाहिँ, थ्री पिसभित्र आउँछ यो। यो टोक्दा त झन् यस्तो मजा आउँछ, कुरुम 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 होइन, दामी छ। लु नमस्ते मेरो युट्युब फ्यामिली, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। आज चाहिँ होली स्पेसल डे है। Happy Holi, happy Holi to all of you, all of my viewers, happy Holi. अनि होली चाहिँ रङ चाहिँ म खेल्दिनँ है, तर यहाँ आज भ्लग बनाउनु पऱ्यो भनेर चाहिँ बाहिर निस्केको। अन्त यहाँ दुईजना साथीहरू आउँदैछ, एउटा सानो प्रोग्राम हामीले राखेको छौँ, भिडियो हेरेर तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ है त। ओके, अहिले चाहिँ म साथीहरूलाई पर्खिरहेको छु। यहाँ दुईजना एकजना भाइ एकजना दाई आउँदै हुनुहुन्छ, अनि जाने है त। भ्लग हेरेर साथ दिँदै गर्नु होला है।
म चाहिँ यहाँनिर पिपलको फेदमा पर्खिरहेको दाइ र भाइलाई।
केही समयको पर्खाइपछि चाहिँ हाम्रो टिम भेला भएको छौँ है। अब चाहिँ बाटो लाग्दिने।
लगायत अहिले चाहिँ हामी आइपुगेको छौँ है हाम्रो स्पटमा। यहाँ हाम्रो दाजु हुनुहुन्छ, यता दाजु, यता भाइ हुनुहुन्छ।
खाने हो पोलेर।
आज होली स्पेसल, कसैकोमा कलर चाहिँ छैन होइन, तर पनि कलर बिना पनि होली चाहिँ यसरी मनाइन्छ है भनेर चाहिँ अब हामीले देखाउन आँटेका छौँ। यो चाहिँ अस्तिकै ठाउँ हो, अस्तिकै बाटो हो है। त अस्तिको भिडियोमा तपाईँहरूलाई मैले भनेको थिएँ अब दाइ आउनु भयो भने दाइसँग एकचोटि यता आउने भनेर होइन। त्यो दिन चाहिँ आज होलीको दिन चाहिँ जुरेको रहेछ है त। लगायत हामी चाहिँ हाम्रो यहाँनिर बनाएर, यहाँ शीतलमा बनाएर खाने चाहिँ सोच्यौँ है त। खुकुरी नभएर है गाह्रो भयो है दाजु। ल हाम्रो गाइस आगो बलेको छ है। अब हामीले दाउरामा चाहिँ पोल्ने होइन, यहाँनिर ढुङ्गा मैले धोएर एकदम रेडी राखेको छु। च्याप्टो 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 ढुङ्गा छ यहाँनिर है। यसमा यो ढुङ्गा तातिनुलाई टाइम लाग्छ। ढुङ्गा तातिएपछि त मजाले हुन्छ। यहाँ चाहिँ निकै गहिरो रहेछ यो पानी चाहिँ, यसो हेर्दाखेरि पानी सङ्लो छ, तल कतिको गहिरो छ सबै देखिन्छ है। यो भन्दै हुनुहुन्छ भने अहिले चाहिँ ढुङ्गा हामी तताउँदैछौँ है। ढुङ्गा एकचोटि तात्यो भने चाहिँ मासु चाहिँ मजाले हुन्छ हो, पोलिन्छ ढुङ्गा। हाम्रो मेन आजको कुक चाहिँ उहाँ हुनुहुन्छ है। यहाँ हाम्रो चाहिँ धेरै हावा चलेर चाहिँ यहाँनिर यो रुखको बोक्रा होइन पत्ताले छेकेर चाहिँ पोल्दैछौँ। यहाँ हावा चलेर ढुङ्गा धेरै तातिएन क्या, अनि यो छेकेर पोलेको एकछिनमै ढुङ्गा तातियो है।
इङ्ग्लिसमा चाहिँ जुगाड भन्छ भनेर भन्नु।
अनि यहाँनिर पाक्दैछ।
यसरी बोसोहरू निस्किँदैछ है।
चरर है।
यो यति मात्र चाहिँ मासु यति मात्र हो भनेर चाहिँ नसोच्नु होला, यहाँनिर अझै यहाँ प्लास्टिकमा चाहिँ बनाउनु बाँकी छ। दाजुको पहिलो सर्टमै एकदम झड्का गयो नि त। ल 1 2 3 गो। पुग्यो कि पुगेन, एउटै लाइनमा त पुग्यो, तर त्यो यतातिर नुङ्गेको हाँगेको तलतिर झऱ्यो है।
अलि तल त्यस्तै पुग्यो।
ए यहाँ आगो मुनि लुकेको रहेछ यो। अब म बचेँ भन्दै होला यसले है। कहाँ हाम्रो हातमाबाट, हाम्रो हात चङ्गुलबाट बच्नु सक्छ हौ अन्त।
पाकेन रे यहाँ माथि।
हो my God, बोसो चाहिँ मेरो फेरि फेभरेट हो कि, फेभरेट हो बोसो चाहिँ फेरि हो।
यो ढुङ्गालाई काम दिन्छ होला।
लास्टमा हाम्रो चुला पनि लडेको छ। यो आगो तपाईँ देख्नुहुन्छ, यो आगो चाहिँ एकदम तपाईँहरूले जति पनि मेरो भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ होइन, यो आगो चाहिँ एकदम सबै प्रोग्राम सकेपछि निभाउनु जरुरी छ है त।
हाम्रो उयो पनि देखाउनु भौडी बढाएको
भौडी हामीले यहाँनिर नुहाउने ठाउँ बढाएको अर्कोचोटिको लागि, या फिर अहिले अब हेरौँ के छ कस्तो छ माहौल है त। दाजुले यो पुरा ढुङ्गाको गाह्रो लाएर यहाँनिर अलिकति भौडी पानी जमेको छ है, नुहाउनु मजा आउँछ यसमा चाहिँ। लगायत हेर्नु त ढुङ्गामा पोलेको मासु, 3 पिस मासु, आमा कस्तो दामी, कस्तो मजाको देखिरहेको छ हो कि होइन भन्नु त। लु यहाँ हेर्नु त, यो मासुको बिचमा यो सेतो देख्दै हुन्छ नि हड्डी, कुरकुरे हड्डी भन्छ यसलाई चाहिँ, 3 पिसभित्र आउँछ यो। यो टोक्दा त झन् यस्तो मजा आउँछ, कुरुम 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 होइन, दामी छ। लु म गाइज आगोको बारेमा भन्दै थिएँ। आगो चाहिँ एकदम यो राम्रो कुरो होइन है जङ्गलमा, त्यो पनि प्रोग्राम सकिनुभन्दा अगाडि हामीले चाहिँ आगो चाहिँ निभाउनु पर्ने हुन्छ। पानी यहीँ छ, पानीले आगो निभाउने हो है।
बगरमा छौँ
बगरमा छौँ है। अन्त हिंदी में भी बोल दूँ आप सभी को, जिस प्रकार से हम ये आग का काम करते हैं जंगल के पास है, लास्ट में जब हमारा काम ख़त्म होता है तो आप आग को बुझाना पड़ता है। ये चाहिँ ये हमें बिल्कुल वीडियो में भी और असल में भी हमें करना पड़ता है, ज़रूरी है ये करने के लिए। ठीक, कस्तो छ त दाजु मासु मिठो छ नि होइन? दुःख गरेर पकाएको है, मिठो हुन्छ नि है। ल गाइस, यो चाहिँ हाम्रो फाइनल होइन?
फाइनल हो।
यो फाइनल हो हाम्रो चाहिँ है मासु है, एकदम मजाले पोलेर खाइयो। यो दिन, यो समय, यो पल हामीलाई याद हुनेछ। हामी अलग अलग पल्टनको भए पनि होइन, नोकरी गर्दै जाँदाखेरि यो दिनहरू चाहिँ फल्ना गुरुजीसँग फल्ना भाइसँग चाहिँ यसरी गरिएको थियो कुनै दिन भन्ने चाहिँ एउटा मेमोरी याद हुनेछ। ढुङ्गा चाहिँ अब लास्ट मासुको बेला चाहिँ ढुङ्गा चाहिँ अलिक मजाले तातेको छ, चररररर गर्दै यहाँनिर आया फ्राई हुँदैछ। ल गाइस, हामीसँग चाहिँ लास्ट पिस, फाइनल piece
लास्ट पिस यो चाहिँ एउटा मात्रै रहेछ है,
बिस्लेरी हो, पानी हो।
बेसलरी तिनवटा हातकै, तिनवटा हात।
ल ल, यो एक पिस बचेको छ।
आउनु त नसोच्नु होला, यो चाहिँ बेसलरी।
यो चाहिँ उहाँ उहाँ अनि यहाँ चाहिँ बाढ लाउनु पर्ने छ थोरै। अरे लु लु लु, ए लु दाजु, लु लिनुहोस् लु, म यताको लिन्छु, मलाई फेरि सेतो मनपर्छ कि। तानु तानु, लु लु लु, मेरो भागमा चाहिँ यति परेछ, सबभन्दा धेरै चाहिँ दाजुको हातमा परेछ। ल गाइस, यो माथितिर चाहिँ बोसो छ है, बोसो चाहिँ मेरो फेभरेट हो होइन,
एड्स त छैन नि। म चाहिँ भयो ड्याङ्कै भयो।
छैन। यो तलको चाहिँ रातो मासु हो, उहाँ दाजुले खानुहुन्छ अरे। अब दाजुभाइमा जुठो चलिहाल्छ भन्नुभयो, दाजुले नै चाहिँ हुन्छ ओके भनेर मैले चाहिँ तास्नु गइरहेको छु है। ल don't mind.
बोसो मासु है, अड्काइदिउँ ल।
ल दाजु, ल दाजु,
कुरकुर रहेछ, दामी रहेछ, दामी।
ल गाइस, अब चाहिँ हामी अन्तिमतिर आइसकेको छौँ है।
सर्काउनुहोस्।
अब म चाहिँ थर्डको हो, घर चाहिँ झापा मोरङ पथरी, उहाँ चाहिँ सिक्सको हो। दाजुको परिचय लास्टमा चाहिँ छोटो मिठो नाम थर ठेगाना।
खगेन्द्र तुङखेवा, छत्तर गाउँपालिका 5, वडा नम्बर 3।
हजुर।
पहिला पुरानो चाहिँ, अहिले चाहिँ म छत्तरमै बस्दा 3 नम्बरमै, तेह्रथुम 3 नम्बरमै, छत्तर गाउँपालिका 3मा।
हजुर, तेह्रथुम। ल, कता कता कताबाट भेट भइँदो रहेछ है यो। हामी अहिले चाहिँ चण्डीगढ पन्जाबतिर छौँ है। यता हाम्रो सरको परिचय छोटो मिठो।
My name is Anisaru Magar from Sankhuwasabha,
From Sankhuwasabha,
Sapokhari गाउँपालिका, वार्ड नम्बर 2।
सभा पोखरी गाउँपालिका वार्ड नम्बर 2। ल, यसरी चाहिँ होइन अब भेट हुँदो रहेछ हाम्रो कहिलेकाहीँ। ल गाइस, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो है कमेन्ट गरिदिनुहोस्। भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त।
Don't forget subscribe.
अनि नजिकै सब्सक्राइबको नजिकै बेल आइकन हुन्छ, बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस् है त। हात यस्तै छ है। ल गाइस,
मासु खाने हात यस्तै हो।
मेरो अर्को भिडियोमा फेरि भेटौँला है त। Bye bye, take care, happy Holi. ल।